साथीहरू, नेप्सेमा डिभिडेन्ड सिजन सुरु भएसँगै कामना सेवा विकास बैंकले आर्थिक वर्ष 2082/83 को पहिलो डिभिडेन्ड घोषणा गरेको छ। अब लगानीकर्ताहरूले कति डिभिडेन्ड पाउने त? साथीहरू, यस कम्पनीले ओर्डिनरी सेयर होल्डरहरू यानि कि सर्वसाधारण लगानीकर्ताहरूको लागि करसहित 15% नगद लाभांश यानि कि क्यास डिभिडेन्ड प्रस्ताव गरेको छ। त्यस्तै प्रिफरेन्स सेयर होल्डरहरूका लागि 9% लाभांश प्रस्ताव गरेको छ। यो प्रस्ताव नेपाल राष्ट्र बैंकको स्वीकृति र बैंकको 20औं वार्षिक साधारण सभाबाट पारित भएपछि मात्र वितरण हुनेछ। गत वर्ष भने यस बैंकले 15.78% लाभांश दिएको थियो, जसमा बोनस सेयर र क्यास डिभिडेन्ड दुईटै समावेश थियो। तपाईँहरूलाई कामना सेवा विकास बैंकको 15%को क्यास डिभिडेन्ड कस्तो लाग्यो, कमेन्ट गरेर आफ्नो विचार अवश्य लेख्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।